बुद्धि के हो यस्तो? तेरो बुद्धि यस्तै हुन्छ? घर गरेर खाने मान्छे
हिँडेको त राम्रो गरेको थियो र मलाई।
हात हाल्नु मिल्दैन, हात हाल्नु मिल्दैन।
खानामा आएर उजुर किन गर्नु?
मैले 15-16 लाख रुपियाँ पैसा कसरी लगे? 16-17 लाख रुपियाँ पैसा लाने भए त्यत्रो पैसा ऋणमा घरमा हुने भए किन धितो पुग्थ्यो? कुरा त्यो हो नि त। घर किन धितो राखिन्थ्यो? खास गरी यो शर्त थिएन, उसले नै उसैले लिएको हो, म पैसा दिन्छु भनेर उसले खुद गरेको हो। म यो कुरामा मन्जुर छैन, किनकि
आफ्नो बुढी गइसक्यो भने सासू पनि रहेन, अब सासू कोही रहेन, अनि मेरो सम्पत्ति त मलाई चाहियो नि त। अब त्यो के
यताबाट है, यस्तो यस्तो यहाँ हामी आउनु पऱ्यो कि भाइहरू आएको छ कि छैन? आएको छैन भने यता गङ्गा र उहाँलाई यता राख्छु। दाजु यता बस्नु, यता उज्यालो छ त्यहाँ क्यामेरामा, यता पनि आउनु पऱ्यो नि।
ए केटाकेटी चाहिँ
यताबाट क्यामेराबाट खिच, यता यता हुन्छ, यता हुन्छ, तपाईँ आउँछ, मुढामा राखौँ, हो त।
यो
गङ्गा यहाँ आउँदा नानी, खोइ खोइ
आएको छ हौ।
होइन, यहाँ अँध्यारो आएको छ नि त।
एसिड हालिदिउँ न, एसिड हालिदिउँ।
यताबाट खिच। गङ्गा यहाँ एसिड हाल्नु मिल्दैन, एसिड हाल्नु मिल्दैन। गङ्गा सुरेश यता यहाँ बस न, बस यहाँ बस, बस न, बस यता बस। गङ्गा आऊ बुनु, यहाँ आऊ न, आऊ यताबाट यता खिच। उज्यालो छ, ब्राइटनेस छ, ब्राइटनेस छ।
ठिकै छ बिचरा कन्ने।
हेर मलाई
ए नगराउ न, अब जे भए पनि अहिले
हामी बाहिर बस्छौँ, तपाईँ आफ्नो काम गरौँ, तपाईँ हामी
आयो
पढेको चाहिँ सुन्नु न त।
एकछिन ल, म कार्यक्रम चलाउँछु ल। आइरहेछ। दर्शकबिन नमस्ते, म बिरु लिम्बू। हामीले उठाइरहेको विषय थियो चाहिँ नेपालगञ्जका सुरेश चौधरी र इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 का चाहिँ गङ्गा जोगी बीच चाहिँ उहाँहरूको भागी विवाह हुन्छ। गङ्गा जोगी चाहिँ नेपाल प्रहरीको सम्मानित पद हवलदार जस्तो सम्मानित पदमा कार्यरत हवलदार साहब गोपाल जोगीका श्रीमती गङ्गा जोगी अहिले चाहिँ सुरेश चौधरीसँग हुनुहुन्छ र अब उहाँलाई चाहिँ यो इलाका प्रहरी कार्यालय इटहरीको यो चाहिँ अफिसदेखि बाहिरीपट्टि उहाँहरूलाई चाहिँ जिम्मा दिने कार्यक्रम भइरहेछ। उहाँ माइती राखेर समाजहरू राखेर यहाँ अब जिम्मा दिने कार्यक्रम हुँदैछ। अब यहाँ कागज पढिँदैछ र कागज लेखेर चाहिँ उहाँहरूलाई चाहिँ जिम्मा दिने कार्यक्रम भइरहेको छ। क्यामेराम्यानलाई म यता ल्याउँछु, मिलन यता, यहाँ आउने, यहाँबाट यता, हामी यता आउनु पर्यो। ल सुरु पढौँ,
ल नबोल्नु है।
यता आउनु पर्यो।
ल लिखितम
मुख खोलिदिनु, खोलिदिनु हुन्छ, खोलिदिनु, केही छैन,
अब काम पाएछ
भयो।
भयो। ए क्यामेरामा छेल्नु भएन, क्यामेरामा छेल्नु भएन। बिरु लिम्बूलाई अलिक टाढाबाट खिचौँ न।
लिखितम यहाँ सुन्नु है। अब लिखितम जिम्मा जाने जिम्मा लिनेहरू जिल्ला सुनसरी इटहरी 2 बस्ने वर्ष 58 को गोपाल जोगीले विवाह गरेकी जिल्ला मोरङ सुन्दर हनैचा 7 बस्ने हर्क जोगीको छोरी वर्ष 28 की जोगी गङ्गा जोगी मिति 2078 9/5 गते श्रीमानलाई छोडी जिल्ला दाङ तुलसीपुर मानपुर 4 बस्ने भाग्यदान चौधरीको छोरा वर्ष 26 को सुरेश चौधरीसँग भागी हिँडी बेपत्ता रहेकोले खोजतलास गर्दै रहँदा आज मिति 78 9/16 गते दुवै केटाकेटी फेला पारी स्थानीय मानिसहरूको उपस्थितिमा दुवै पक्षका अभिभावक समेतको रोबरमा सोधपुछ गर्दा केटाकेटी नछुट्टिने हाम्रो जीवन हामीहरूकै इच्छा बमोजिम चलाउनेछौँ भनी दुवै पक्षको कुरा रहेको र गोपाल जोगी समेतले केटाकेटीको इच्छा नै हो भने मैले समेत मेरो श्रीमती गङ्गा जोगीलाई हालकै केटा सुरेश चौधरीकै जिम्मा दिन स्वीकार गरेकोले यो जिम्मेवार कागज लेखिएको छ। म गङ्गा जोगीले कुनै पनि धन सम्पत्ति लगेका तपसिलका नगद तथा सुन चाँदी फिर्ता गर्नेछु। गोपाल जोगीको नाममा रहेको दुलारी 4 कको किनम 38-27 को सादुर जग्गामा निर्माण रहेको घरमा मेरो माइतीको आमा अन्य परिवारले बसोबास गरेकोमा आजका मितिले 7 दिनभित्र खाली गराइदिनेछु, गराउने छु। मैले दोस्रो विवाह गरी हिँडिसकेको हुँदा मिति 78 साल पुस 18 गते सम्मानित अदालतमा उपस्थित भई छोडपत्र गर्न म अदालतमा जाहेरी पेश गरी कानुन बमोजिम छोडपत्र गर्न मन्जुर छु। अन्य कुनै पनि दाबी विरोध उजुरबाजुर गर्ने गराउने छुइनँ। मैले फिर्ता गर्ने नगद तथा धनमालको हकमा अदालतमा नै माग दाबी गरिनेछ र सोही माग दाबी बमोजिम।
पछि सहमतिमा हिसाब गरी सम्बन्धित अड्डामा नै लेनदेन हिसाब मिलाइनेछ। अंशबारे दाबी गरेमा यसै लिखतले बदर गरिलिनुहोला भनी यो जिम्मा दिने लिने लिखत तयार गरिएको छ। शर्त विपरीत भए गरेमा कानुन बमोजिम सहन भोग्न मन्जुर साथ राजीखुसीले सहीछाप गरिदियौँ लियौँ भनियो।
यहाँ मैले अलिकति बुझिने के आयो भने जग्गाको विषय आयो। उहाँको माइती बसेको गङ्गा जोगीको घर चाहिँ के यो गोपाल जोगीले किनेको?
मैले घर बनाइदिएको जग्गा मेरो नाममा छ।
गोपाल
गोपाल जोगी के हो?
मैले घर बनाइदिएँ आफै खटेर गएर।
सरासरै झुटो हेर्नु उहाँहरूले। अहिले म गएकोले कि म उहाँसँग गएको भएदेखि उहाँहरूले यो आरोप लाउनु हुन्न थियो होइन।
त्यो घर जग्गा फिर्ता हुनुपर्छ मलाई।
मैले भने म तपाईँसँग बस्न सक्दिनँ, म उहीसँग जान्छु भनेपछि नि उहाँले फेरि त्यो आरोप त्यति नभएर पनि यहाँ मैले यत्रो धनमा म न व्यवहार गर्ने न मसँग त्यत्रो पैसा आउँथ्यो होइन, सबै थोक आउँथ्यो। जग्गाको लालपूर्जा उहाँले भन्नुभएको थियो यो जग्गा पहिला अरूको नाममा धितो थियो, त्यो पनि हामीसँग कागज छ, उसले बिल तिरेको पैसाको नि कागज छ होइन, उहाँले लिनुभएको थियो। म पैसा 3 लाख रुपियाँ निकालिदिन्छु भनेर 3 लाख रुपियाँ पैसा निकालिदिनु भएको उहाँले हो। अनि त्यसको शर्तमा धितो उहाँले पास गरेको, अनि साइले विदेश गएर पैसा तिर्ने भनेर पैसा पनि उसले महिनै पछि तिरिरहेको छ। अनि त्यसरी गरेको। अनि अहिले मैले बेगर अगर म उहीसँग जिम्मा गएको भएदेखि त्यो जग्गा उसले कुरै नगर्ने, म मन परेको मान्छेसँग म जाएपछि घर जग्गा छोडिदिनु पर्छ भनेर उहाँहरूले पोल गर्नुभएको हो क्या।
गएपछि त कुरा गर्नु पर्यो नि।
खास गरी यो शर्त थिएन, उसले नै उसैले लिएको हो, म पैसा दिन्छु भनेर उसले खुद गरेको हो। म यो कुरामा म मन्जुर छैन, किनकि मैले व्यवहार गर्ने होइन, मसँग पैसा आउँदैन थियो, दराजको चाबी मसँग हुँदैन थियो। मैले 15-16 लाख रुपियाँ पैसा कसरी लगेँ? 16-17 लाख रुपियाँ पैसा लाने भए त्यत्रो पैसा ऋणमा घरमा हुने भए किन धितो पुग्थ्यो? कुरा त्यो हो नि त, घर किन धितो राखिन्थ्यो?
नगरे एकछिन पख्नु ल, एकछिन पख्नु त, एकछिन। यहाँ कुरो के छ भने नि, पख एकछिन, एकछिन
उहाँले त्यस्तो आरोप लाउनु भएको छ।
घर बनाउने साहुको पैसा हो नि, पैसा होइन नि त, तिर्नु पर्यो नि त।
पख न। यहाँको यथार्थ कुरा के चाहिँ हो भने यो गोपाल जोगीकै नाममा दर्ता रहेको सात धुर जग्गा भएको हुँदा र धनी पूर्जा मौजुद हुँदा गोपाल जोगीकै घर देखिएको हुनाले यो लेखेको हो।
पैसा त लगिहाल्यो उसले, घर बनाउने पैसा त तिर्नु पर्यो, साहुको पैसा चाहिँ लगेको छ।
अरू कारबारमा जान्दैन। धनी पूर्जा यहीँ छ, धनी पूर्जा हेरेर कित्ता नम्बर यतिको जग्गै भनिएको छ।
धनी पूजा मेरो नाममा छ, अनि कसको हुन्छ त? अनि त्यो त मेरो हकदाबी हुन्छ नि त।
त्यो घर खाली गर्नुपर्छ, त्यो चौधरी
मिलेको बखतमा त यो केस नभएको भए नि सासूकै हुन्थ्यो, म दिन्थेँ। एउटा घडेरी सासूलाई दिँदा फरक पर्दैन। मेरो इच्छाले सासूलाई एउटा घडेरी दिँदा केही घर बनाउँदा केही फरक पर्दैन। तर सम्बन्धभित्र गएर आफ्नो बुढी गइसक्यो भने सासू पनि रहेन, अब सासू कोही रहेन, अनि मेरो सम्पत्ति त मलाई चाहियो नि त।
अर्काको सम्पत्ति दाबी नगर्नु क्या तपाईँले, त्यो सम्पत्ति नै हो, तपाईँको सम्पत्ति नै होइन।
अब त्यो केही पनि होइन। तँ बसेकोमा गर्ने थिइनँ,
म अहिले तपाईँसँग गएको भए त राख्ने नगए नराख्ने, तपाईँ सम्पत्ति अर्काको सम्पत्ति किन दाबी गर्नुहुन्छ तपाईँले? अर्काको सम्पत्ति उसले तिरेको बिल पनि छ, रसिद पनि छ, सबै रसिद छ, कागज पनि त्यहाँ गरेको छ कि मलाई फिर्ता गरेपछि म पैसा फिर्ता दिने भनेर छ।
म तिर्छु। हो, जग्गा पनि उहाँले तिर्नुपर्छ, उहाँको पनि तिर्नुपर्छ।
कसरी त्यो कागज गरेको छ, मलाई पैसा फिर्ता गरेपछि म जग्गा फिर्ता गर्ने भनेर कागज गरेको छ, कागज गरेको छ।
त्यहाँ तिम्रो हो, तिम्रो पैसाको प्रमाण चाहिन्छ, प्रमाण चाहिन्छ।
घर छोडेर किन हिँडिस् त? घर छोडेर त किन हिँडिस् त? घर छोड्नु हुन्न थियो। तेरो बुद्धि के हो यस्तो?
तैँले तिर्नुपर्छ,
तेरो बुद्धि यस्तै हुन्छ? घर गरेर खाने मान्छे
हिँडेको त राम्रो गरेको थियो र मलाई
हात हाल्नु मिल्दैन, हात हाल्नु मिल्दैन।
खानामा आएर उजुर किन गर्नु
राम्रै गरेको थियो। एक चस्मा मासको अगाडि त मलाई कुट्न आउने मान्छेले घर
लेखिदिउँ, लेखिदिउँ।
नगर गङ्गा बहिनी, यहाँ सुन्न, तैँले म घर गएर खान्छु, म सानो मान्छे हुँ, आएको छु, घर गएर खान्छु भनेको होइन तिमीले,
ल भयो, छोडिदिनु, ल भयो, ल जाऊ, ल तिमीहरू जाऊ, भित्र जाऊ, ल जाऊ।
एकछिन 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 ल, यहाँ आउनु त।
कागज गराउनु पऱ्यो, उनको भित्रै गर। अब यहाँ हातपात गर्छन् अहिले। अनि
घर गरेर खान्छु तिमी हाम्रै अगाडि।
ल जाऊ, ल जाऊ, जाऊ न भित्र जाऊ, ल लैजाऊ, ल।
त्यो जग्गा के हो तपाईँसँग हामी कुरा गर्छौँ।
गरेनन्, गरेन, नगरेपछि अनि के गर्नु त मैले?
मास्क खोल्नुहोस्, मास्क खोल्नुहोस्,
अब
मास्क खोलेर बोलौँ है। जग्गाको बारेमा भनौँ।
नमार्क्सको के अरे सही नै गर्दैन हाफामा यो मलाई पनि देखाउन सेला आयो होला नि अब बहिनी।
मिलन तपाईँले।
अब गरेनन्, गर्दिनँ भने त अनि
दर्शकबिन, हामी अहिले चाहिँ यहाँनिर चाहिँ गोपाल जोगी र गङ्गा जोगी बिच चाहिँ कुराकानी भइरहेको विषयलाई हामीले तपाईँहरूमाझ ल्याएका थियौँ।
घर जग्गा फिर्ता गर्ने भने खाली गरिदिने घर भनेको
अहिले चाहिँ भर्खरै मात्रै यो कागज लेखेर चाहिँ गोपाल जोगीले आफ्नो श्रीमती गङ्गा जोगीलाई चाहिँ नेपालगञ्जका चाहिँ सुरेश चौधरी भनिएका सुरेशलाई चाहिँ जिम्मा दिने क्रममा चाहिँ गङ्गा जोगी बसेका उहाँको आमा माइतीहरू बसेको घर जग्गा चाहिँ सुरेश चौधरीको चाहिँ अहिलेको ससुराली घर, गङ्गा जोगीको घर चाहिँ गोपाल जोगीको मेरो हो भनेर चाहिँ गोपाल जोगीले दाबी गरेपछि त्यहाँ पनि म छोडिदिन राजी छु, 7 दिनभित्रमा घर म खाली गर्छु भनेर चाहिँ उहाँलाई थिचुवा सही गर्न लाउँदै हुनुहुन्थ्यो।
उसैको अरे त अनि आमाकै हो घर। ए जग्गा उसको नाममा भएको हुनाले लेखिएको हो, उसको बनाएको जग्गामा घर भएको हुनाले त्यहाँ बसेका हुन् र त्यो घर खाली गरिदिनु पर्यो भनौँ भनेर लेखिएको भन्दाखेरि त्यो के के भन्दैछ त? नहेरे कि भएदेखि गोपालले भनौँ त्यो सासूलाई दिएर पनि म दिन सक्थेँ भन्छ।
त्यो उहाँ असहमत भएपछि अहिले गोपाल जोगीले गङ्गा जोगीमाथि हातपात पनि गरेको छ, मुक्का प्रहार गर्नुभएको छ।
हिँडिसकेपछि अब छोडेर हिँडेपछि उसले सासू पनि नाता पनि रहेन, स्वास्नी पनि रहेन।
यो हाम्रो विषयको कुरा तपाईँहरूमा, यो हाम्रो विषयको कुरा होइन, यो चाहिँ सम्बन्धित निकाय नेपाल सरकारको कानुनले यो विषयलाई चाहिँ अगाडि बढाउनेछ, हामी यही भन्न चाहन्छौँ।
कुरो ठिकै छ त, लेखेको ठिकै हो,
र त्यो जग्गा कसको हो, गोपाल जोगीको ससुराली बसेका गङ्गा जोगीको बाबुआमा बसेको जग्गा कसको हो, यो विषयमा कानुनले निर्कल गर्नेछ भन्ने हामी तपाईँहरूमा राख्न चाहन्छौँ। अब हामी गोपाल जोगी र गङ्गा जोगी बीच गरेको कुराकानी तपाईँहरूमा हामी राख्न चाहन्छौँ, हामी सँगै रहनुहोला।
सही गरेको छैन, अर्थ त भयो नि, तिमीहरूले नै सही गरेको छैन।